अध्यक्षज्यूको सुरुमा 5000, 5 रुपियाँ, 100 रुपियाँ एकदम पहिल्यै दिनुभएको, तर भाइटल कोषको अध्यक्षज्यूले अलिकति भने पनि थपिदिनु पर्यो भन्ने चाहिँ यहाँ प्रश्न चाहिँ यहाँ आएको छ हाम्रो चेलीहरूबाट। अध्यक्षज्यूले अलिअलि भने पनि यहाँ थप्नु पर्यो भन्ने कुरा गरेको छ। अध्यक्षज्यूले अब कोटको साइडमा अब हात लाँदैछ, सबैले हेर्नु होला। केही क्षणपछि फेरि अब यहाँ कतिवटा निस्किने हो त्यो मलाई थाहा छैन, तर अवश्य पनि अध्यक्षज्यूले चाहिँ यसमा थपिदिनुहुन्छ। 5100 रुपियाँ दिनुभएको छ, अब कति दिनुहुन्छ उता भाउजूतिर हेर्नु पर्दैन, सिधै हेरेर चाहिँ नि अलिकति त्यहाँ चाहिँ नि यो कागजको चाहिँ अपडेट गरिदिनु होला। र हाम्रो बहिनी रोशनीको अब नाच यहाँ प्रस्तुत हुन आउँदैछ। तपाईँहरू एकदमै ताली बजाएर साथ दिनुहोला र गीत पनि तयार छ र बहिनी रोशनीलाई र लक्ष्मी भान्जीलाई यहाँ स्टेजमा स्वागत छ। बलि तथा छठ पर्वको र यो विशेष गरी कोहला परिवारको यो कार्यक्रमको लागि आयोजना गरेकोमा आयोजक तथा कोहला परिवार सबैलाई धन्यवाद दिएको छ र सबैलाई एकदम शुभकामना भन्नुभएको छ। त्यस्तै गरी दाइले अब यहाँ 10,000 रुपियाँ पनि दिनुभएको छ। ढिला भाउजू र दाइलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। र दाइले पनि यस्तै प्रकारले हाम्रो परिवारमा एकता देखिएको छ, यो एकता नै हाम्रो बल हो र एउटा सानो सानो थोपाबाट चाहिँ नदी बन्छ, नदीबाट समुद्र बन्छ भने जस्तो हामी एकदमै सफल सिँढीमा चढिरहेको छौँ भनेर दाइले सन्देश ल्याउनु भएको छ। त्यसको लागि कोहला परिवारको इन्टायर टिम र सल्लाहकारज्यूहरू, बाबा आमा सबै सदस्यलाई चाहिँ धेरै धेरै धन्यवादको साथमा तिहार र छठ पर्वको लागि शुभकामना भन्नुभएको छ। दाइलाई र भाउजूलाई धेरै धेरै धन्यवाद र उहाँको प्रगति, उन्नति र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद।
एकदमै राम्रो सफलता देखियो, उपस्थिति धेरै देखियो, धेरै खुसी लाग्यो भनेर भन्नुभएको छ। उहाँको यो जुन जमर्को छ, एउटा सपना छ, हङकङमा बसेर पनि हमेसा मन तन चाहिँ सबै यतै हुँदो रहेछ कि हो पनि घरिघरि के भइरहेछ कसो भइरहेछ भनेर सोधिरहनुहुन्छ। यति ठुलो शुभचिन्तक हामीले अहिलेसम्म देखेको पनि थिएन। आफ्नो बाबुआमाले पनि आफ्नो छोराछोरीलाई चाहिँ त्यति साह्रो त गर्दैन, ए भरे साँझ परेपछि आइहाल्छ भन्ने एउटा चाहिँ हुन्छ। तर उहाँले चाहिँ नि हरेक 15 मिनट 20 मिनट चाहिँ के भइरहेछ कसो भइरहेछ कति भएछ कति ठुलो चिन्ता क्या दाइको। त्यही भएर चाहिँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले जुन तरिकाले चाहिँ कान्छा बाबा आशे, हिरासिंह दाई, कर्ण दाई अनि बाबा दलबहादुर बाबाहरूले जुन सपना लिएर स्थापना गरेको थियो, यो आज हामी सफलताको सिँढी चढेको जस्तो एउटा आभास भइरहेको छ। दाइले दिनुभएको मासी लक्ष्मीबाट दाइ हजुरलाई धेरै धेरै आशीर्वाद भनेर भन्नुभएको छ। सबै आमाहरूको तर्फबाट हजुरलाई धेरै धेरै आशीर्वाद भनेर भन्नुभएको छ दाइ।
ल धन्यवाद। ल एकदम
ल माइकमा चाहिँ तपाईँ ल बोल्नुहोस् त, यस्तो सन्देश अझै पनि तपाईँको तर्फबाट।
ल जुन चाहिँ आज यो तिहारको अवसर पाएर हाम्रो भाइ डमरले जुन यो सोच ल्याएर मिटिङमा प्रस्तुत गर्यो, त्यो प्रस्ताव एकदमै सबैले स्वीकार गरेर आज यो तपाईँहरू साझ यो प्रस्तुति देख्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ र अरूहरूले पनि हेर्नुभएको छ होला, देश विदेश जतै बस्नुभयो भने हाम्रो दाजुभाइहरू यसरी नै राम्रो कुरामा चाहिँ कसैले राम्रो योजना विचारहरू ल्याउँछ भने त्यस विचारलाई चाहिँ छलफल गरेर हामी कुन उद्देश्यको लागि गरेको हो भन्ने बुझेर गऱ्यो भने साथमा साथ दियो भने यो अवश्य पनि यो सफल हुन्छ, राम्रो हुन्छ र हाम्रो उद्देश्य चाहिँ प्राप्त गर्न सक्छ भन्ने मलाई ठुलो आशा छ। जुन चाहिँ हाम्रो भाइ डम्बरलाई चाहिँ अब भनिराख्नु पर्दैन, हामी सबैलाई थाहा छ, हामीलाई मात्र होइन अरू गाउँको अरू वरिपरिको गाउँको मान्छेहरूले पनि हो फल्ना गाउँको फल्ना मान्छे यस्तो भनेर उहाँको धेरै तारिफहरू मैले बाहिर साथीभाइहरूबाट पनि सुनेको छु। गर्दा धन्यवाद डम्बर भाइ, तिम्रो जुन चाहिँ सोच लिएर अगाडि बढेको छ त्यही हो। सुरुमा चाहिँ सोच नआउनु नै राम्रो कुरा हो। त्यो सोचले नै अनि हामीले कसरी गर्न सक्छौँ भनेर खोज्ने हो, खोजेपछि गर्न सक्छौँ भनेर आँट गरेपछि गर्न सकिन्छ। ल धन्यवाद भाइ, हाम्रो धेरै धेरै आशीर्वाद।
ल दाइ, ल यहाँ आमाहरू चाहिँ नि सामने अहिले आमाहरू हाम्रो नानी भिमरीहरू कान्छा बाबा आशे अनि सबै छ, हाम्रो कोहला परिवारको वरिष्ठ व्यक्तित्वहरू सबै हाम्रो सामने छ, सबैले आशीर्वाद भन्नुभएको छ।
ल ल हजुर ल हजुर, मेरो पनि साइनो अनुसारको सेवा ढोग आशीर्वाद।
मैले हाम्रो कोहला परिवारको तर्फबाट निमन्त्रणा जुन भाइबरमा पठाएको थियो, हाम्रो ईश्वर भाइलाई पनि मैले पठाएको थियो। अलिकति के अरे त्यहीँबाट चाहिँ यसो लोकल कलबाट चाहिँ अवगत गराइदिनु होला, आज कार्यक्रममा यो यो छ भनेर।
हजुर
अब तपाईँले जिम्मेवारी त्यो हिसाबले गर्नुभएको छ र आगामी दिनहरूमा पनि यस्तै तपाईँहरूको साथ र सपोर्टको अपेक्षा गर्छु।
हुन्छ हुन्छ
धन्यवाद।
हुन्छ धन्यवाद।
ल ल धन्यवाद है। दिनुभएको छ र यहाँको अहिलेको जुन उपस्थितिहरू देखेर दाइ चाहिँ धेरै खुसी हुनुहुन्छ। सायद आज हाम्रो दाजुभाइहरूले पछि भिडियोमा भने हाम्रो डमर दाइले यहाँ सबै आफ्नो मोबाइलको क्यामेरामा कैद गरिरहनु भएको छ। सायद भरे बेलुकासम्म यो सबै हाम्रो देश विदेशको दाजुभाइहरूको सम्म पुग्छ होला र सबैको चाहिँ एउटा धन्यवाद र बधाईको चाहिँ ओहिरो लाग्नेछ भन्ने हामीलाई आशा छ। किनभने तपाईँ हाम्रो आफ्नो परिवार हो, बाहिरको मान्छेले धन्यवाद दियोस् या नदियोस् त्यो हामीलाई कोही सरोकार भएन, तर हाम्रो परिवारहरू हाम्रो यो जुन एकता नै छ, यो बलियो भएको जस्तो एउटा सोच राखेर अगाडि बढ्यो भने सधैँ हामी सफल हुन्छौँ भन्ने एउटा आशामा छौँ। अब हामीले धेरै कुराहरू आज पनि कोहला परिवारको सपनाहरू अगाडि लिएर हिँडेको छौँ। जहाँ पनि जान्छ सबभन्दा पहिला हिँड्ने भनेको चाहिँ एउटा विचार रहेछ, विचारपछि आर्थिक रहेछ। यो आर्थिक र विचार यो दुईवटा मिलेन भने धेरै कुरामा चाहिँ हामीले दुःख पाइँदो रहेछ, तर सँगसँगै हिँड्यो भने धेरै राम्रो हुनेछ। विचार पनि अर्थ पनि अनि आर्थिकमा पनि सपोर्ट गर्ने नि हाम्रो आदरणीय दाई हिरा सिंह गुरुङलाई धेरै धेरै धन्यवाद। अबको क्रम भनेको अब अर्को गीत फेरि आशिषको गीतहरू तपाईँले अहिले भर्खर नृत्य सुन्नुभयो, यो चाहिँ आशीर्वाद दिएको छ सबैलाई चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ दान पैसा दिन आउने सम्पूर्णलाई हाम्रो दुईवटा बहिनीले, हाम्रो भान्जी र बहिनीले चाहिँ चरेसको थालमा अछिता र फुल राखेर तपाईँहरू सबैलाई आशीर्वाद दिएको छ। तपाईँहरूको प्रगति उन्नति र दीर्घायुको कामना गर्दै यति राम्रो नाच देखाउनु भयो भान्जी र हाम्रो बहिनी रोशनीलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू खाजा पनि खाइसक्नुभयो होला। समय सबैको आफ्नो आफ्नो यो दिवालीको टाइम भएको भएर धेरै टाइट नै छ। अब म जस्तो कामै नहुने मान्छे छ भने यहाँ बस्नु होला, अझै पनि नाच्ने भएर 7 बजीसम्म। अब काम हुने मान्छेहरू कोही छ भने तपाईँहरू चाहिँ नि आफ्नो इमर्जेन्सी हेरेर, जस्तो श्याम सोल्टीलाई अहिले भर्खरै एकदमै फोन आएको आएछ, इमर्जेन्सी छ भने हजुरहरू घरतिर प्रस्थान गर्न सक्नुहुनेछ। निमन्त्रणलाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि नाचहरू, अझै पनि इच्छा लाग्ने नाचहरू छ भने हजुरहरू नाच्न सक्नुहुन्छ भन्दै अबको कार्यक्रमको अन्तमा म आदरणीय मेरो दाइ सुन्दर मेजर क्याप्टेन श्यामबहादुर गुरुङज्यूलाई यहाँ आफ्नो यो आजको कार्यक्रमको प्रस्तुति विचारहरूको बारेमा चाहिँ भन्दै सम्पूर्ण रकम चाहिँ अहिले अन्तमा पनि म सुनाउनेछौँ। क्यालकुलेसन हुँदैछ र अहिले फेरि एउटा डान्स नाच्ने एउटा जमर्को गर्दैछ सोल्टी। होइन, आउने भए छिटो आइहाल्नु। आशिषको गीत पनि नाचेको छ, तर पनि केही फरक पर्दैन। हाम्रो परिवार हो, आशिष लिएर गइसक्यो, आशिष हामीले लिइसक्यौँ, फेरि पनि नाचको यो आँखाले त आशिष ल्याएन क्या, हेर्न मिल्छ। ए भाउजू आउनु न, दुइटा भाउजू आउनुहोस्, आउनु न, आउनुहोस्। यो ढिलो पनि भएछ सबैलाई, किन हो तपाईँहरूलाई चाहिँ उहाँ यसो आँगन साँगन लिप्नु छैन, बत्ती बाल्नु छैन? भाउजूहरूको र बुहारीहरूको नाच अझै पनि यो हेर्नुहोला, अन्तिम नाच सबैले साथ दिनुहोला। र त्यहाँपछि हाम्रो अध्यक्षज्यूको समापनको साथमा अन्तिम रकम निर्णय, के अरे, हाम्रो अन्तिम